अब मैले त यो गीतलाई पर्सेन्टेजको हिसाबमा नम्बरै दिने हो भने त 100मा 100 नै दिन्छु होइन, किनभने एकदमै राम्रो बनेको छ।
वाउ वाउ, ल हजुर।
यसको नाम अमिलो अम्चुर भए पनि यो गीत चाहिँ यति गुलियो छ होइन, यति गुलियो छ, यसले चाहिँ मान्छेलाई चट्ट जिब्रोमा लागेपछि
गुलियो खालको छ।
खाइराखौँ खाइराखौँ
खाइराखौँ जस्तो सुनिराखौँ जस्तो लाग्छ, त्यत्तिको चाहिँ बनेको छ।
1 2 3 go.
हेर्छु ऐना मै पर्छु दङ्ग,
हे हेर्छु ऐना मै पर्छु दङ्ग,
रूप छैन कि धन छैन मसँग, अमिलो अम्चुरा यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र। यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु, हाय भन्देऊ सानो म केमा कम छु र।
मैले मोटरसाइकल किनिदिने, ए मैले मोटरसाइकल किनिदिने, तिमी अर्कै राखेर
हजुर।
Oh my God.
हिँडिदिने।
अमिलो अम्चुरा यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र। यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु, भन्देऊ सानो म केमा कम छु र।
चोरी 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 गर्नुहुन्छ,
पाइँदैन नि त्यस्तो, त्यस्तो पाइँदैन, मैले गरेकै छैन।
गर्नुभएको छैन?
चोरी चोरी गर्नुहुन्छ होला।
मोटरसाइकल चाहिँ किनिदिया हो,
ए ओके, यो वाउ।
त्यो म त्यो पनि कसरी भन्न सक्छु र?
चोरी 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 गर्नुहुन्छ,
पाइँदैन नि त्यस्तो, त्यस्तो पाइँदैन, मैले गरेकै छैन।
गर्नुभएको छैन?
चोरी चोरी गर्नुहुन्छ होला।
मोटरसाइकल चाहिँ किनिदिया हो,
ए ओके, यो वाउ।
त्यो म त्यो पनि कसरी भन्न सक्छु र? हे भन्थ्यौ पहिले भाइ बहिनीहरू छन्, अहिले एक्लै बस्यौ कि अरू छन्, स्याउ ल्याइदेऊ कि केरा सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। हे सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा।
16 पुगे 17मा पाइलो, तिम्रो रुमाल धुँदा नि रमाइलो पँधेरीमा, पानी बोक्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म तपाईँहरूलाई अलिकति ब्याकग्राउन्डमा देखाउँदैछु यो अमिलो अम्चुर भन्ने एउटा गीतको विमोचनमा हामी आइपुगेको छौँ र यो भिडियो चाहिँ आज भर्खरै विमोचन भएको छ। यसमा चाहिँ एकदमै चर्चित लोकदोहोरी गायिका मेरो आत्मीय मित्र पनि हुनुहुन्छ मिरा गिरी, त्यस्तै गरेर नेत्र भण्डारीको स्वर रहेको छ भनेदेखि हाम्रो ध्रुव राजा धितालको चाहिँ लय रहेको छ, सङ्गीत रहेको छ। र यो आज यो भिडियो चाहिँ मिरा गिरी युट्युब च्यानल मार्फत चाहिँ लन्च भएको छ। कृपया तपाईँहरूले पनि गुड टिभी हेर्ने जति भ्युवर्स हुनुहुन्छ, मेरो साथीलाई पनि तपाईँहरूले मलाई जस्तै माया गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र सबैजनाले एकपल्ट मिरा गिरी भनेर सर्च गरिदिनु होला र उसको नयाँ च्यानल हो होइन, मेरो साथी भनेर ऊ भन्ने मैले माइन्ड नगर्नु होला, किनभने यस्तो कुरामा विवाद आइरहेको हुन्छ होइन। र हेरेर कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टको एकदमै आवश्यक हुन्छ, किनभने कलाकारले यति धेरै मेहनत गरेर चाहिँ लगानी लगाएर मेहनत गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा सिर्जना निकाल्नु भएको हुन्छ। फिडब्याक पाउनुभयो भनेदेखि चाहिँ उहाँहरूलाई पनि अगाडि बढ्नको लागि धेरै हेल्प हुन्छ र तपाईँहरूकै लागि हो उहाँहरूले निकाल्नु भएको सिर्जना। तपाईँहरूले यति भनेपछि बुझिहाल्नुहुन्छ। गएर मिरा गिरी सर्च गरेर युट्युबमा हेरेर सब्सक्राइब गरिदिनुहोस्, त्यो पछाडि भिडियो सेयर गरिदिनुहोस्, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, नराम्रो लागेको कुराहरू पनि, ताकि अर्को भिडियोमा उहाँहरूले चाहिँ त्यो कुराहरूलाई सुधार्न पाउनुहुनेछ। अहिले चाहिँ म यो अमिलो अम्चुर गीतको होल युनिट तिनजना हुनुहुन्छ, मिरा गिरी, त्यस्तै गरेर नेत्रजी हुनुहुन्छ, त्यस्तै गरेर ध्रुव राजाजी हुनुहुन्छ। तिनैजनालाई एकपुष्ट मैले स्वागत गरेँ।
स्वागत छ सबैजनालाई।
नमस्ते, thank you so much,
नमस्कार अनि धेरै धेरै धन्यवाद।
okay, सुरुमा त कङ्ग्रेचुलेसन आत्मीय मेरो मित्र मिरा गिरी, त्यस्तै गरेर हजुरहरू पनि यसैमा आबद्ध हुनुहुन्छ, सबैजनालाई धेरै धेरै कङ्ग्रेचुलेसन।
फेरि फेरि फेरि
एकदम thank you so much.
अब अलिकति नामतिर जाउँ हामी। अमिलो अम्चुरो हामीले पछाडि पनि देखिराखेको छौँ, भर्खरै लन्च पनि भइसक्यो होइन। सो यो नाम चाहिँ कसरी आयो? किनभने हामीलाई सुन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्ने टाइपको छ कि यो चाहिँ।
यो खास कस्तो भने अलिकति मौलिक वर्ड हो, शब्द भनौँ न। विशेष यो मध्यपश्चिमतिर एउटा यो आँपबाट बन्ने परिकार हो यो।
ओ
जस्तो मुला काटेर सुकाएको चाना भनिन्छ नि, आँप काटेर काँचोमा आँप काटेर यसको त्यो सुकाएको उसलाई चाहिँ अम्चुर भन्ने गरिन्छ हाम्रो मध्यपश्चिममा। विशेष त यो कतातिर आँपकै चाना पनि भन्ने के के हुँदो रहेछ होइन।
हो, हाम्रोतिर चाहिँ आँपकै चाना भन्ने हुन्छ नि त फेरि पूर्वकोमा चाहिँ।
हो, हाम्रोतिर चाहिँ अम्चुर भन्ने छ। अनि केही फरक गरौँ न त भन्ने गर्दाखेरि फरक चाहिँ के गर्ने त भन्ने क्रममा हामी सबैजनाको छलफलमा आफैको अम्चुर भन्ने यसरी चाहिँ यसलाई हामीले नामकरण गरेर अनि एल्बम पनि आफैको अम्चुर नै राखौँ न त, अमिलो अम्चुर राखौँ न त भनेर त्यसरी चाहिँ यो रहन गयो।
ए ओके। ओ, अनि अब अलिकति म मिराजीसँग जोडिन चाहन्छु होइन।
हजुर,
सो यो गीतमा चाहिँ कसरी तपाईँ अगाडि बढ्नुभयो अथवा कस्तो थियो यो सिचुएसन चाहिँ कसरी क्रिएट भयो यो गीतको?
यो चाहिँ भन्नुपर्दा एकदमै आदरणीय दाजु नेत्र भण्डारी दाजु एकदम मनपर्ने गायक, मलाई म उहाँको एकदम फ्यान, उहाँको भोइस मलाई एकदमै मनपर्छ र आगामी दिनहरूमा पनि काम गर्न पाउँछु होला भन्ने आशा पनि छ। यो चाहिँ मलाई एकदम गीत पनि मैले गर्नुपर्ने नै थियो, किनभने मैले वर्षमा 6 महिना मात्रै गीतहरू गर्छु आफ्नै लगानीबाट चाहिँ। अनि त्यो गर्ने क्रममा मैले पोहोरको साल रामजी खाँड दाईसँग गीत गरेको थिएँ, त्यो गीतपछि मेरो गीतहरू थिएनन्, एकदम राम्रो भएको थियो, राम्रै गीत गरेको थिएँ, सायद राम्रो भएको थियो होइन।
त्यो पनि निकै राम्रो रेस्पोन्स आएको थियो है। हजुर।
अनि त्यसपछि चाहिँ मैले गीतहरू गरेको थिइनँ, गीतहरू नगर्दाखेरि अब चाहिँ गीत गर्नुपर्छ, 1 इयर्स भयो भन्ने सोचिरहेको थिएँ। अनि ठ्याक्कै हाम्रो नेत्र दाईसँग भेट भयो, भेट भएपछि यस्तै कुरा कुरा गर्दा गर्दा ठट्टामा गीत गर्नुपर्ने छ भने मैले फ्याट भनेपछि उहाँले ओहो मसँग छ नि त दुई चारवटा थियो भन्नुभयो। अनि सुन्छु म पठाइदिनु भने मैले, उहाँले लय पनि आफैले बनाउनु भएको थियो पहिला, अनि उहाँले पठाउनु भयो, पठाएपछि 3-4वटा पठाउनु भएको थियो, त्यो मध्येमा मलाई यही राम्रो लाग्यो क्या। हुन त म पूर्वको हो होइन, हामी एकै ठाउँतिरको हो, अनि के अरे पूर्वको हो, तर यो आफैको अम्चुर थियो खासमा चाहिँ हाम्रो सुरुमा स्टार्टिङमा चाहिँ आफैको अम्चुर थियो, अनि त्यसलाई हटाएर आँपको भन्दा पनि अमिलो अम्चुर बनाऊँ भनेर भन्ने खालको कुरा आयो। त्यसपछि उहाँलाई मैले एकदम राम्रो लागेको थियो, यही गरौँ भन्ने कुरा आयो। त्यसपछि उहाँलाई लय चाहिँ अलिक चेन्ज गरौँ न त होइन, टिपिकल शब्द छ यो, पश्चिमतिर टिपिकल शब्द रहेछ, अनि लय पनि टिपिकल बनाऊँ भनेर अनि हाम्रो ध्रुवराजा पोखरेल दाजुसँग फेरि उहाँसँग
हजुर।
धिताल
धिताल।
धितालसँग फेरि कनेक्ट भयौँ हामी। अनि उहाँले फेरि यति मिठो लय बनाइदिनु भयो, अनि यो लय भएपछि अनि एरेन्ज गर्न गयौँ, त्यो एरेन्जबाट अझै एक्साइटेड भएँ म होइन, एकदम राम्रो लाग्यो, हो यो गीत त केही हुन्छ कि भन्ने आश हुन्छ नि एउटा, एक्साइटेड भएँ। अनि शब्द हाम्रो रमेश विजी दाई हुनुहुन्छ अहिलेको नयाँ अध्यक्षज्यू, भर्खरै मात्रै अध्यक्ष हुनुभएको, उहाँकै हातबाट आज हामीले यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय अध्यक्ष आदरणीय
के को अध्यक्ष पनि खुलाइदिउँ न।
ओके।
दाजु रमेश विजी दाजु हुनुहुन्छ, उहाँकै आतिथ्यमा हामीले आज यो समारोह पनि गऱ्यौँ, विमोचन पनि। अनि भेटघाट चाहिँ यसै गरी भएको। अनि गीत अडियो फाइनल भएपछि भिडियोमा नि अब अडियो चाहिँ यति मिठो छ, गीत मिठो छ, एकदमै मिठो छ गीत होइन, यहाँहरूले त्यो त अहिले यहाँले हेरिसक्नु भयो पनि होइन, एकदम मिठो छ गीत, यहाँले पनि मिठो मानिदिनुहुन्छ होला होइन, मिठो भयो भने कमेन्ट गर्नु होला, कहाँ कमी कमजोरी छ हामी स्वीकार्छौँ।
हजुर, अहिले हामीले देख्यौँ पनि अगाडि। जस्तो अब तपाईँ पूर्वको होइन, मैले अलिकति बिचमा रोकेँ, पश्चिमको गीतहरू गाउँदाखेरि चाहिँ त्यो वर्डिङमा प्रब्लम भयो कि भने, किनभने त्यो वर्ड अलिकति अप्ठ्यारो हुन्छ नि त, पूर्वको जस्तो हुँदैन नि त।
हजुर एकदम हजुर। यस्तो त्यो चाहिँ मलाई चाहिँ फेरि अहिलेसम्म जति पनि चिन्नुहुन्छ नि पूर्वेली भनेर चिन्नुहुन्न, मलाई चाहिँ पश्चिमकै हो, त्यो दाङको हो, यता हो, ए हो भन्नुहुन्छ, वास्तवमा चाहिँ म पूर्वको हो, तर मैले सुरु स्टार्टिङदेखि नै पश्चिमेली गीतहरू नै गाएको भएर मलाई चाहिँ त्यति साह्रो लागेन
ए भनेपछि ठिकै भयो।
एकदम।
तपाईँलाई भन्दा पनि उहाँलाई चाहिँ अलिक गाह्रो परेको थियो कि के छ सर? अब त्यो बेलामा जस्तो हुन्छ नि, अब दुईजनाले डुएट गाउँदाखेरि त इक्वल इक्वल आउनु पर्यो, त्यो बेलामा चाहिँ अब त हजुरको त उताको भएको भएर प्रब्लम भएन, उहाँलाई चाहिँ अलिकति त्यो लेभलमा ल्याउनलाई अलिकति गाह्रो पऱ्यो कि परेन त्यो बेला?
न्याय दिन नसके हो कि।
होइन नि, विशेष त कस्तो हुन्छ भने पूर्व पश्चिम भन्दा पनि अब मिरा बहिनी विगत एक दशकदेखि लोकदोहोरी क्षेत्रमा छिन्।
ओहो, एकदमै डेफिनेटली।
अब एउटा रात्रिकालीन उसमा पनि लोकदोहोरीमा काम गर्ने भइसकेपछि लोकदोहोरीमा विशेष त दोहोरी साँझमा बढी गीतहरू गाइने भनेको पश्चिमेली नै हो। उसले पश्चिमी गीतहरू गाइरहेछ, उसको प्र्याक्टिस यसरी भइरहेछ। अब केही टोनको कुराहरू हुन्छ, त्यो अब ठ्याक्कै त आफूले चाहे जस्तो आफ्नै पनि हुँदैन होइन।
हजुर हजुर।
अब गाउने क्रममा हामी त्यहाँ बसेर उसलाई एक प्रकारको ल यसरी यसरी गरौँ भन्ने तरिकाले उसलाई सल्लाह दिएर त्यसरी गाउँदाखेरि पक्कै पनि हामी खुसी हुने तरिकाले गायो। अत्यन्तै मिठो गायकी, राम्रो राम्रो गायो।
अलिकति हाम्रो के अरे ध्रुव राजाजीसँग पनि म जोडिन चाहन्छु। जस्तो सङ्गीत तपाईँले एउटा इमेजिन गरेर यो टाइपले है भनेर तपाईँले एउटा क्रिएट गर्नुभयो नि त होइन, त्यो अनुसारको मिट भएको छ कि छैन अहिले गीतमा? तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको सङ्गीत अनुसार, जुन खालको हुन्छ नि सबै कुरा पुगेको छ कि छैन?
एकदम राम्रो प्रश्न जस्तो लाग्यो होइन। विशेष गरी अब यो कस्तो हुन्छ भने सङ्गीत भनेको आफूमा एउटा सिर्जना हो।
हो।
सिर्जना भए पनि तपाईँको त्यो शब्दले केही कुराहरू फरक पार्छ। फेरि यो अमिलो अम्चुरो भन्ने अब खास त आँपको अम्चुरो हुन्छ, तर यसको स्वाद अमिलो हुने भएको हुनाले अमिलो अम्चुरो भनिएको हो होइन। र यो शब्द भनेको हाम्रोतिरको एकदमै टिपिकल शब्द भनेर बुझिन्छ, एकदम ठेट शब्द नै हो क्या यो। त्यसले गर्दाखेरि यो यतिको शब्द भएपछि मलाई यो जुन शब्दले मलाई जुन हिट गर्यो नि त्यो थेगोले अमिलो अम्चुरो भनेर उहाँले यस्तो खालको बनाउनु पऱ्यो मामा भनेर मलाई भन्नुभयो होइन नेत्रजीले।
हजुर।
त्यो भनेपछि मलाई ठ्याक्क त्यसले हिट गरिहाल्यो कि। त्यो हिट गरेपछि मलाई त्यो मेलोडीमा त्यो शब्द अनुसार पनि मेलोडीमा कहीँ न कहीँ केही त्यसले असर पार्छ भनाइको मतलब त्यो शब्द मलाई जब हिट गर्यो त्यसले मलाई छोयो, छोएपछि मैले त्यसलाई सङ्गीत गर्ने क्रममा यसलाई यस्तो किसिमको सङ्गीत गर्न पाएँ यस्तो भन्ने एउटा इमेजिन गरिसकेपछि हामीसँगै हामी बसेर हार्मोनियममा एउटा खालको त्यो नटहरू हेर्दै बनाउँदै गर्दाखेरि लास्टमा अन्तत गएर त्यसलाई एउटा मिठै बन्यो भन्नेमा चाहिँ म आशावादी चाहिँ छु। किनभने राम्रो बनेको छ, मेरो तर्फबाट मैले पनि मेहनत गरेँ, जुन शब्द थियो त्यो शब्दलाई मैले मिट गर्ने गरी त्यसलाई न्याय हुने गरी चाहिँ सङ्गीत गरेको छु भन्ने लाग्छ।
पक्कै पनि एउटा गीत एकदमै पर्फेक्ट हुनको लागि सङ्गीत, त्यस्तै गरेर स्वर होइन, सबै कुरा चाहिँ एकदमै राम्रो हुनुपर्छ। अहिले त भिजुअलको पनि कुरा छ होइन, सबै चाहिँ एकदमै पर्फेक्ट भयो भने मात्रै बल्ल त्यसले चाहिँ अगाडि बढ्छ त्यो गीत होइन।
हो।
सो त्यसमा तपाईँ कति पर्सेन्ट दिन सक्नुहुन्छ तपाईँको यो गीतलाई चाहिँ?
होइन, यसको समग्र सबै कुराहरू सुरुवातदेखि नै यो सबै कुराहरू राम्रै छ, राम्रै हुँदै आएको छ होइन। अब मैले त यो गीतलाई पर्सेन्टेजको हिसाबमा नम्बरै दिने हो भने त 100मा 100 नै दिन्छु होइन, किनभने एकदमै राम्रो बनेको छ।
वाउ वाउ, ल हजुर।
यसको नाम अमिलो अम्चुरो भए पनि यो गीत चाहिँ यति गुलियो छ होइन, यति गुलियो छ, यसले चाहिँ मान्छेलाई चट्ट जिब्रोमा लागेपछि खाइराख्नु जस्तो सुनिराख्नु जस्तो लाग्छ, त्यत्तिको चाहिँ बनेको छ।
खाइराखौँ खाइराखौँ
ओके, अब हजुरले त्यति भनिसकेपछि मलाई नसुनिकन बस्न मनै लागेन। सो दुवैजना हामी अगाडि नै छौँ भनेपछि why not एउटा थोरै जाओस् न।
स्योर स्योर, पक्कै पनि। यति बेला जो जसले गुड टिभी हेरिराख्नु भएको छ, विशेष नेपाली लोकसङ्गीतलाई, नेपाली लोकदोहोरी क्षेत्रलाई माया गर्नुहुन्छ, तपाईँहरू सबैलाई पनि यो विदाउट म्युजिक सुनिदिनु होला।
यस।
र यो सुनिसकेपछि पक्कै पनि हजुर युट्युबमा गएर एकचोटि नहेरेर मान्नुहुने छैन।
यस।
हेरिसकेपछि यो चर्चित गायिका, यसै गीतकी गायिका बहिनी मिरा गिरीको आफ्नै युट्युब च्यानल, यो नयाँ कोसिस हो उसको, तपाईँहरूकै साथ तपाईँहरूकै माया पाउँछु भनेर उहाँले यो कोसिस गरिराख्नु भएको छ।
हो, एकदमै।
पक्कै पनि साथ दिनुहुनेछ। त्यो उतापट्टि भएको रातोमा क्लिक गरेर माथि बेलमा ट्याक्क गरेर त्यो साथ दिनुहुनेछ अनि सेयर सब्सक्राइब कमेन्ट गर्नुहुनेछ। हामी यति बेला सोही गीतको एक टुक्का जेन्ट्सबाट अनि मिराको।
ओके, एकदमै स्योर। ल 1 2 3 गो।
हेर्छु ऐना मै पर्छु दङ्ग,
हे हेर्छु ऐना मै पर्छु दङ्ग,
रूप छैन कि धन छैन मसँग, अमिलो अम्चुरा यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु, हाय भन्देऊ सानो म केमा कम छु र।
मैले मोटर साइकलै किनिदिने, ए मैले मोटर साइकलै किनिदिने, तिमी अर्कै राखेर
हजुर।
Oh my God.
हिँडिदिने।
अमिलो अम्चुरा यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु, भन्देऊ सानो म केमा कम छु र।
वाउ, त्यस्तो पनि हुन्छ कहिले कहिले लाइक हुन्छ नि, आफूले कसैले गिफ्ट दिएको ठाउँमा पछाडि अर्कैलाई राखेर त्यो गर्नु पाइँदैन नि त होइन?
ए चोरी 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 गर्नुहुन्छ,
त्यस्तो गर्ने त्यो पाइँदैन नि, त्यस्तो पाइँदैन, मैले गरेकै छैन।
गर्नुभएको छैन?
कोही छैन।
चोरी चोरी गर्नुहुन्छ होला।
मोटरसाइकल चाहिँ किनिदिया हो
ए ओके, यो
हो यस।
होइन, त्यो म त्यो पनि कसरी भन्न सक्छु र है।
वाउ। ओके, लाइक अब यो
यसलाई एउटा गीत मात्रै सोचौँ न, एउटा विषयवस्तुमा कसरी केन्द्रित रहने भन्ने कुरा मात्रै हो।
एकदमै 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 हो। तर गीत पनि नि भनिन्छ नि, सृजना भनेको जब मान्छेलाई आउँछ नि दिमागमा, पर्छ नि, भोगिन्छ अथवा देखिन्छ, अनि त्यो पछाडि बल्ल हिट हुन्छ अनि बल्ल लेख्न थालिन्छ भन्ने कुरा आउँछ होइन?
एकदम एकदम।
सो केही कुराले त टच गरेको छ होला नि त यसमा, यो गीत कसरी सृजना भयो?
यो गीत यस्तो भयो खास कस्तो भन्दा यो खासै यो त्यो त्यस्तो प्रकारका केही क्रियाकलाप त्यस्ता घटनाहरूले छोएर त्यो सृजना भन्दा पनि नेपाली लोकदोहोरी क्षेत्रमा एक प्रकारको पछि सालको पात टपरीपछि जो एक प्रकारको मौलिक धारका गीतहरूले बजारमा अलिकति हाबी गर्ने ऊ भयो नि, जो श्रोता दर्शकको मन जित्ने ऊ जो लहर बढ्दै आयो, त्यसपछि अब केही त फरक गर्नु पऱ्यो, मान्छेलाई जिज्ञासा होस् कि यो भनेको के रहेछ अथवा आहा त्यो राम्रो रहेछ है भन्ने केही होस् भन्ने क्रममा अब धेरै सूचनाहरू धेरै लेख्ने यताउता गर्ने क्रम सँगसँगै मलाई आफूलाई पनि जो लेखिसकेपछि मनमा आहा यो चाहिँ ठिक छ है, यो मलाई मन पऱ्यो भने पक्कै पनि दर्शक श्रोतालाई पनि थोरैलाई धेरैलाई मन नपरे पनि थोरैलाई मनपर्छ जस्तो लागेर अमिलो अम्चुर एउटा यो विशेष त भनिहालेँ मैले मध्यपश्चिमतिरको एउटा आँपको खानेकुरा प्रकार परिकार अब त्यसैमा आधारित रहेर अब त्यो म केमा कम छु र भन्ने चाहिँ अब सायद त्यही हुनसक्छ। अब कहिलेकाहीँ यसो त्यही त नि कपाल सपाल दारी सारी काटेर चट्ट पुरेर हिँड्दाखेरि राम्रै छु क्या जस्तो लाग्छ नि होइन, अनि राम्रै छु जस्तो लागेपछि कोही कोही राम्रो मान्छेलाई अब यसो आँखा लगाइन्छ होइन, के ठुलो भए होला म पनि केमा कम छु र टाइपको सोच आउँथ्यो होला सम्भवतः होइन, त्यसैसँग आधारित रहन पनि सक्छ।
तरुणले नहेर्दाखेरि, तरुणले नहेर्दाखेरि
अहिले पनि त त्यो त हुन्छ होला नि त, ह्यान्डसमै हुनुहुन्छ पुरै।
होइन त्यस्तो हुँदैन अहिले, होइन त्यस्तो हुँदैन।
त्यो अहिले मलाई देखेर हुन्छ कि?
अहिले खास कस्तो हुन्छ भने त्यो आफूले होइन र त अब यत्रो उमेरसँग पनि खासै त्यस्तो कोही पछि लाग्ने आँखा लाउने नभएपछि म पक्कै त्यो छैन र कोही पनि छैन मसँग जस्तो मलाई जस्तो आएको छ।
अब म्युजिक क्षेत्र भनेको एकदमै कम्पिटिसन छ अहिले होइन मार्केटमा, किनभने धेरैजना आर्टिस्टहरू पनि आउनुभएको छ र धेरै राम्रो राम्रो क्रिएसनहरू पनि आउँदैछ। हजुरले भने जस्तै कुनै बेलामा अर्कै टाइपको चल्थ्यो भने अहिले अर्कै टाइपको चलिरहेको छ, एकदम मौलिक धारको टाइपको गीतहरू अहिले चलिरहेको छ होइन?
हो एकदम। र हाम्रो विशेष नेपाली लोकदोहोरी क्षेत्रको बजार पनि सानो छ, किनभने नेपाली हामी थोरै छौँ,
हो, एकदमै एकदमै। अनि तीमाथि पनि धेरैवटा सङ होइन, भेराइटी धेरै छ नि त।
धेरैवटा धेरै प्रकारका गीत सङ्गीतहरू छन्।
सो अनि त्यो टाइपले गर्दाखेरि पनि अलिकति उ छ। कतिको होप छ तपाईँहरूलाई तपाईँहरूको सृजनाप्रति?
अनि यस्तो छ खास अब आफूले गरेका कामहरूमा पक्कै पनि आफूलाई विश्वस्त भइन्छ नै, तर पनि अब रिलिज भइसकेपछि र यो काम जस स्टार्टिङदेखि यसको इन्डिङसम्मको जे जे हाम्रो बिचका कार्यहरू हुन्छन् नि सबै अत्यन्तै आशालाग्दो तरिकाले यो चाहिँ समापन भएका छन्।
विश्वस्त त हुन्छ नै, त्यही पनि अब रिलिज भइसकेपछि चाहिँ
किनभने आजकै यो विमोचन समारोह पनि होइन, त्यसले गर्दाखेरि पक्कै एउटा राम्रो चिजले आफूलाई छोयो भने जुन राम्रो चिज हो मैले मेरो आँखाले राम्रो देख्ने चिज पक्कै पनि अर्काको आँखाले पनि त राम्रो देख्छ जस्तो लागेको छ।
हजुर हजुर,
त्यस कारणले हामी एउटा टिम आशावादी छौँ।
सबैजना एकदमै
अब यसमा तपाईँहरूको साथ, तपाईँहरूको हात, बाँकी हाम्रो भगवान्हरूको एकदम।
दर्शक पक्कै पनि मेन त दर्शककै हातमा हुन्छ होइन। सो यति भनिसक्नु भइसक्यो, तपाईँहरूले एकपल्ट हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब जस्तो नेपाली गीत सङ्गीत कुनै बेला ह्वात्तै माथि पनि आउँछ, कुनै बेला अलिकति डाउन पनि भइराखेको हुन्छ होइन। त्यो सस्टेन हुनको लागि अथवा अझै धेरै क्रिएसनहरू अगाडि ल्याउनको लागि नसक्या हो नेपाली सङ्गीत क्षेत्रले?
यसको विषयमा मभन्दा धेरै विज्ञ हुनुहुन्छ तपाईँ, मामा हुनुहुन्छ, म धेरै बोलिसकेँ।
ओके।
होइन, यस्तो छ, यो उतार चढाव त आइ नै रहन्छ हजुरले भनेको जस्तै होइन। कुनै बेला ह्वात्तै माथि आउने, कुनै बेला अलि डाउन हुने, यो अप डाउन भइरहन्छ। यो एउटा प्राकृतिक प्रक्रिया पनि हो होइन। यो सङ्गीत क्षेत्रमा मात्रै नभएर यो हरेक चाहिँ तपाईँको बिजनेस उसमा चाहिँ यो आउँछ नै होइन। र पनि बिचबिचमा यो सङ्गीत क्षेत्रमा कतिपय के हुँदो रहेछ भने, जस्तो हामी विशेष गरी सङ्गीतको पनि प्रकार छ, लोकगीत भन्छौँ, लोकदोहोरी भन्छौँ, तर लोकदोहोरीलाई पनि अलि अलि फरक खालको, अलि नयाँ ढङ्गले, आधुनिक ढङ्गले काम गर्ने खालको जुन एउटा बिचमा त्यो सिनारीो पनि देखियो होइन। त्यसले गर्दाखेरि लोकगीतलाई त्यसले थोरै असर गरेको जस्तो मलाई लाग्छ। त्यहाँनिर चाहिँ हाम्रो मौलिक गीतहरू चाहिँ डाउन थियो होइन।
हजुर हजुर।
र त्यतिखेर त्यो मोडर्न सङ टाइपको अथवा होइन आधुनिक लोक आधुनिक टाइपको गीतहरू आएको र स्लो गीतहरू बढी चल्ने गरेकोले यो चाहिँ हामीलाई डाउन जस्तो लागेको थियो। तर लोक सङ्गीत भनेको डाउन हुँदैन, किनकि यो लोक जीवनसँग चाहिँ नि सत्सङ्ग भइरहन्छ।
जबसम्म हामी रहन्छौँ होइन, हाम्रो नयाँ पुस्ता पनि भनौँ न, आउने जेनेरेसनको लागि पनि यो पछि पर्दैन। यो भनेको सबै एउटा जीवनसँग अट्याचमेन्ट हुन्छ क्या लोकगीतको, लोकदोहोरीको। त्यसले गर्दाखेरि कहिलेकाहीँ तलमाथि हुनु स्वाभाविक हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब सुटिङको क्रमतिर जाउँ हामी, के थियो रमाइलो पलहरू अलिकति मिराजीले बताइदिनुहोस् न। त्यो बेलाको सुटिङको, तपाईँहरूको यो गीतको सुटिङको मोमेन्ट चाहिँ एकदम स्पेसल मोमेन्ट।
सुटिङ त अब स्पेसलै भयो होइन, सबै स्पेसलै नै थियो। अब हामीले धेरै ठाउँमा लोकेसन दिएका छौँ।
कति टाइम लाग्यो यो एउटा सुट गर्नुको लागि?
यो दुई दिन लाग्यो।
2 डेज लाग्यो भनेपछि धेरै मेहनत छ भन्ने कुरा बुझिन्छ होइन?
2 दिन लगाएर एकदम मेहनती छ, एकदम मेहनत गर्नु।
नर्मल्ली एक दिनमा सिद्धिन्छ नि त।
हजुर, हाम्रो चाहिँ 2 दिन लाग्यो होइन।
पक्कै पक्कै।
यस बिहान 6 बजीदेखि बेलुका 7-8 बजीसम्म 2 दिनै त्यति नै लाग्यो। एकदमै हामीले
यसको भिडियो निर्माण पक्ष हाम्रो सुनिलजीले, जो यसको निर्देशक हुनुहुन्छ, नायक हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ,
सुनिल छेत्रीले गर्नुभएको छ
हजुर।
उहाँले निकै मिहिनेत गर्नुभएको छ। हामी उहाँको त्यो कर्मलाई सम्मान गर्न चाहन्छौँ एकदमै।
केही त्यस्तो बिर्सिन नसक्ने पलहरू थियो त्यो टाइममा भिडियोको क्रममा, सुटिङको क्रममा?
त्यस्तो अविस्मरणीय त खासै केही पनि भएन, तर जति समय हामी काममा रह्यौँ त्यो चाहिँ सम्झन लायक नै छ सबै।
भनेपछि होल टिम एउटा परिवार जस्तो भएर राम्रोसँग मेहनत गरेर चाहिँ बनाउनु भएको छ।
एकदम एकदम।
एकदमै।
कुन पक्षले चाहिँ एकदमै अब्बल लिन्छ होला यो गीतमा जस्तो लाग्छ, जस्तो सङ्गीतको क्षेत्रले अथवा सिङ्गिङले अथवा चाहिँ हुन्छ नि डान्सले, केले चाहिँ अलिकति हिट गर्ला जस्तो लाग्छ?
मिरा बहिनीलाई के लाग्छ यसको विषयमा केही आफ्नो भनाइहरू राखिदिनुहोस्।
होइन, हाम्रो त इक्वल सबै।
सबै है।
हजुर एकदम। अब यो ऊ भन्ने होइन, हामीले सक्दो मेहनत मैले गरेको छु, उहाँले गर्नुभएको छ। उहाँको लय अझै मिठो भयो, लय त्यति मिठो नभए हामीले त्यति मिठो गीतै गाउन पाउँदैन थियौँ होइन। अनि शब्द त्योभन्दा अझै उत्कृष्ट, सबै मिलेर नै हामी टिमवर्क भएर गरेको काम भएर हामी चाहिँ सबैबाट एक्साइटेड नै छौँ।
तपाईँको कति गीत हो यो अहिलेसम्मको?
यो त गर्नै पर्छ हौ।
धेरै छ है।
हजुर एकदम धेरै गीतहरू छन्, तर मैले विमोचन चाहिँ गरेको थिइनँ यसरी, जे होस् आज जुन प्रकारले गरिएको छ।
आफ्नै च्यानलबाट पनि त हालिएको थिएन नि पहिला।
अनि भन्दैछु, अनि यसरी विमोचन पनि मैले गरेको थिइनँ। गीतहरू धेरै छन्, तर विमोचन पनि मैले यसरी राम्रो भव्य भनौँ न एकदम राम्रो, आज एकदम राम्रो भयो यसरी पहिलोचोटि गरेको। र त्योभन्दा अझै अनौठो चिज त युट्युबै थिएन मेरो पहिलो युट्युब, र भर्खरै खोलेर नयाँ फ्रेस च्यानलबाट सोही गीत हाल्दैछु। यहाँहरूको माया चाहिँ म हरेक पटक पटक भन्छु कि अब मेरो नयाँ युट्युबबाट हालेको छु गीत, गीत एकदम राम्रो छ। युट्युब नयाँ भएर कतै केही हुने हो कि भन्ने मनमा डर पनि भइरहेको छ, तर यहाँहरूले माया गरिदिनुहुन्छ त्यो पनि आशा छ।
एउटा पर्फेक्ट सिङ्गर बन्नको लागि के चाहिँदो रहेछ खासमा? किनभने मान्छेहरू धेरै रहरले आउनुहुन्छ, 2-4 दिन आउनुहुन्छ, एउटा दुईवटा गीत रिलिज पनि गर्नुहुन्छ, निकाल्नुहुन्छ, त्यो पछाडि फेरि ब्याकअप हुने चान्सेस हुन्छ कि।
हजुर,
सो त्यो खालको हामीले देखिरहेको हुन्छौँ। तर कन्टिन्यू तपाईँले जस्तै लामो समयसम्म टिकिराख्नको लागि अथवा अझै त्योभन्दा लामो समयसम्म जानको लागि चाहिँ के चाहिँदो रहेछ खासमा?
अब यसमा सबै थोक चाहिन्छ। अब मेहनत गर्नु पर्यो होइन। अब गीत सङ्गीतमा लागेपछि कि निरन्तरता दिन सकिन्छ भने लाग्ने हो, नभए नलाग्ने होइन, नलागिँदैन। त्यो एकछिन आएर एकछिन जाने भने त त्यो बाढी आएर गए जस्तो हो। त्यो चाहिँ म त्यसलाई चाहिँ लिँदिनँ मैले आफ्नो थ्रोबाट होइन। अब मैले चाहिँ निकै भयो 69 सालदेखि गीत गाउन थालेको, अहिलेसम्म गाइरहेको छु, निरन्तरता दिइरहेको छु। सबै कुरो चाहिन्छ, अब मेहनत गर्नु पर्यो, पैसा पनि चाहियो होइन, हरेक कुरा सबै साथीभाइ पनि चाहिन्छ, सपोर्ट सबै चाहिन्छ।
ओके, अब यो तपाईँहरूको सम्पूर्ण टिमलाई एकदमै हृदयदेखि बधाई र अझै राम्रो गर्दै जाओस्, किनभने अब रेस्पोन्स हेर्न बाँकी नै छ। भिडियो आज रिलिज भएको छ होइन।
एकदम एकदम।
सो अघिदेखि मैले भनिराखेको छु, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र उहाँलाई एकदमै साथ सपोर्ट दिनु होला। मलाई जसरी सपोर्ट दिइराख्नु भएको छ त्यसरी नै उहाँलाई पनि साथ सपोर्ट दिनु हुन म अनुरोध गर्न चाहन्छु मेरो भ्युवर्सहरूलाई। र तपाईँहरू सबैजनालाई फेरि पनि धेरै शुभकामना र अझै उन्नति प्रगतिको कामना गर्दै लास्टमा हामी एउटा कुन गीत गाउँछौँ, त्यो पछाडि हामी बिदा हुन्छौँ है, जुन भए पनि।
कुन गाउँ? ठिक छ, गीत गाउनुभन्दा पहिला हाम्रो पनि एकमुष्ट तपाईँहरूलाई धेरै धन्यवाद। गुड टिभी परिवारलाई सबैलाई एकदम धेरै धन्यवाद।
ओके,
यो गुड टिभी परिवारलाई माया गर्ने, गुड टिभी च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्ने जति भगवान् रूपी दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई त्यही हो साङ्गीतिक अभिवादन। फेरि पनि त्यही अनुरोध सबैले गरिदिइहाल्यौँ हामीले मिरा बहिनीको लागि।
तपाईँलाई मन परेको गीत गाउनुहोस् न, हजुरले गाएको मध्ये एकदम बेस्ट लागेको गीत एउटा।
नेपाली लोकदोहोरी क्षेत्रमा एकजना नेत्र भण्डारी भन्ने मान्छे पनि गायक छ है भनेर चिनाउन सफल गीत नै हो। आज पनि हामी उहाँकै सिर्जना गाएर यो अवस्थामा यसरी छलफल गरिरहेका छौँ, गफ गरिरहेका छौँ। ध्रुव राजा धितालजीकै लय, रमेश विजी दाईकै शब्द रहेको थियो। बहिनी चन्दा अर्यालको एल्बममा समावेश गीत सम्भवतः धेरैले सुन्नु भएको छ पनि। म सोही टुक्का एउटा गीतको सोही टुक्का गाउन चाहन्छु। हे भन्थ्यौ पहिले भाइ बहिनीहरू छन्, अहिले एक्लै बस्यौ कि अरू छन्, स्याउ ल्याइदेऊ कि केरा, सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा।
ओ
हे सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। Thank you.
पीडा छ पीडा है। अब हजुरको पालि।
फेरि पनि अब गुड टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा फेरि पनि नमस्कार अनि एकदमै धेरै माया यहाँहरूलाई, र जति माया हाम्रो गङ्गाजीलाई गर्नुभएको छ त्यति माया मलाई पनि गरिदिनु होला।
डेफिनेटली
अनि हामीलाई सबैजना
हामीलाई पनि गरिदिनु होला।
सबैजनालाई।
हामी एउटै टिम हो, टिमवर्क हो, हामी माया गर्नुहुन्छ भन्ने आशा पनि छ। र मेरो एकदमै अघि उहाँले भनिसक्नुभयो, मेरो एकदम मित्र, आत्मीय मित्र, मेरो साथी गङ्गा, एकदमै सम्मान छ। यो बोलीमा नि भरे यहाँ कमेन्ट आउँछ फेरि बोली फरक भयो भने एकदम मेरो साथी हो। र म गीतहरू धेरै छन्, अब धेरै गीतमध्ये सोह्र पुगी सत्रमा पाइलो तिम्रो रुमाल धुँदा नि रमाइलो पँधेरीमा, पानी बोक्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो। सत्रमा पाइलो तिम्रो रुमाल धुँदा नि रमाइलो पँधेरीमा, पानी बोक्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो, त्यतिखेरै मेरो दिल बसेको थियो।
पानी भर्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो, त्यतिखेरै मेरो दिल बसेको थियो।